व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको समस्या चाँडो समाधान गरेर सहकारीप्रति फिजाइएको भ्रमलाई चिर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सहरी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सहकारीप्रति फिजाइएको भ्रमलाई चिरेर सहकारी ठिक छ भन्ने सन्देश दिने गरी काम गर्नतर्फ लाग्न सबैलाई आग्रह।
अनि समस्याग्रस्त घोषणा भएका सहकारीमा पनि कहीँ जग्गा जमिन छन्, त्यो जग्गा जमिन बेचेर अनि बचतकर्ताहरूको ऋण तिर्न सकिन्छ भने त्यस्तो ग्राहक तपाईँहरूले भेटाउनुहुन्छ भने खोजिदिनु। हामी त्यसलाई तपाईँहरूले ल्याएका ती ग्राहकहरूलाई चाहिँ त्यो जग्गा जमिन किनाउने काममा फुकुवा गर्छौँ। धेरै विधिहरू छन्, तर तपाईँ हामीले कति क्रियाशील भएर यो सहकारीप्रति फिजाइएको भ्रमलाई छिटो चिरेर सहकारी ठिक छन् भन्ने सन्देश दिलाउन सक्छौँ भन्ने कुरामा हामी लाग्यौँ। जति छिटो हामीले त्यो यसमा तत्परता देखाउँछौँ त्यति छिटो समाधान हुन्छ, मलाई त्यो विश्वास छ। त्यसकारण सरकारले नमिलेका अप्ठ्यारा परिस्थितिका कानुन विधिहरूलाई सच्याउँछ। अहिले सच्याउँदा पुगेन भने तपाईँ हामी फेरि छलफल गरेर पनि बाँकी रहेकालाई सच्याउन सकिन्छ। एकैचोटि सबै नसचिएला, तर त्यो कार्यान्वयन गर्ने समयमा फेरि कतिपय बाँकी रहेकालाई पनि हामी सच्याउन सक्छौँ। तपाईँ हामी भावनात्मक रूपले लाग्न जरुरत छ।
मन्त्री अधिकारीले यही पौष 28 गते केही बचतकर्ताको बचत फिर्ता गर्ने व्यवस्था मिलाएको भन्दै अब चाँडै सहकारी पीडित सबैको समस्या समाधान गर्ने बताए। प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम अहिले सहकारी क्षेत्रमा देखिएका चुनौतीहरू र समस्याहरू समाधान गर्ने कोसे ढुङ्गा साबित हुने विश्वास पनि